सम्पूर्णमा नमस्कार। आज फेरि पनि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यस भिडियो अन्तर्गत तपाईहरुले अंग्रेजीका केही शब्दहरूको बारेमा पढ्नुहुन्छ, जुन शब्दले तपाईहरुलाई अंग्रेजी बोल्न, बुझ्न र लेख्न समेत सहयोग पुर्याउँछ। यी शब्दहरूको बारेमा हामीलाई अंग्रेजी बोल्नलाई पनि चाहिन्छ, लेख्नलाई पनि चाहिन्छ। कन्डिसन अनुसार यदि अंग्रेजी बोल्न चाहनुहुन्छ, लेख्न चाहनुहुन्छ भने यी शब्दहरूको बारेमा जानकारी हुनैपर्छ, ज्ञान हुनैपर्छ। हामी ढिला नगरिकन क्लासतिर लाग्छौँ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामी फ्यु, अ फ्यु र the फ्युको बारेमा पढ्छौँ। हामीले फ्यु कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, अ फ्यु कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने र the few कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यति मात्र होइन, यी तिनटाका बीचमा के डिफरेन्स छ त? अ फ्यु प्रयोग गरे अर्थ के हुन्छ, the few प्रयोग गरे अर्थ के हुन्छ र फ्यु प्रयोग गरे अर्थ के हुन्छ भन्ने कुरा यस भिडियोमा हामी सिक्छौँ। ढिला नगरिकन अब हामी क्लासतिर लाग्छौँ। सबभन्दा पहिला हामी फ्युको प्रयोग सिक्छौँ। फ्युको प्रयोग हामी कसरी गर्ने? सिम्पल छ। यहाँ हेर्नुहोस् त, हामी इक्जाम्पलबाट जाउँ, इक्जाम्पलबाट हामी प्रष्ट हुन्छौँ हामीले फ्युको प्रयोग कसरी गर्ने। यहाँ लेखेको छ, मैले इक्जाम्पल लेखेको छ, I have few books. I have few books. मसँग पुस्तकहरू छ, मतलब नाइको बराबरमा पुस्तक छ। मसँग नाइको बराबरमा पुस्तक छ। I have few books. किनकि यो फ्यूले नेगेटिभ अर्थ दिन्छ, नेगेटिभ अर्थ दिन्छ, यसले नाइको बराबर अर्थ दिन्छ। I have few books means मसँग नाइको बराबर किताब छ, किताब छैन, नाइ जस्तै किताब छैन भन्ने सेन्समा हुन्छ, नाइको बराबर किताब छ। हामीले फ्यु पछि जुन नाउन प्रयोग गर्छौँ त्यो नाउन हामीलाई प्लुरल काउन्टेबल नाउन प्रयोग गर्नुपर्छ। यो प्लुरल काउन्टेबल नाउन के हो हामी अहिले पढ्छौँ। फ्यु पछि हामी प्लुरल काउन्टेबल नाउन प्रयोग गर्नुपर्छ, यति जान्नु पर्यो। यहाँ अर्को पनि इक्जाम्पल छ, he has few books. उसँग नाइको बराबरमा पेन छ, पेनै छैन, नाइको बराबरमा पेन छ भन्ने सेन्समा फ्युको प्रयोग हुन्छ। त्यसै गरी अर्को वर्ड छ अ फ्यु। अ फ्युले पोजिटिभ सेन्स राख्छ, अ फ्युले पोजिटिभ सेन्स राख्छ। हामी अ फ्यु कसरी प्रयोग गर्ने त? अ फ्युको प्रयोगको लागि हामीले I have a few books, मसँग केही मात्रामा पुस्तकहरू छ, केही मात्रामा, धेरै छैन, केही मात्रामा पुस्तकहरू छ। यदि केही मात्राको कुरा छ भने हामी अ फ्युको कुरा गर्छौँ। यहाँ पनि अ फ्यु पछि हामीले प्लुरल काउन्टेबल नाउनको प्रयोग गर्छौँ। यसको बारेमा अहिले हामी भिडियोको अन्तमा पढ्छौँ, धैर्य धारण गर्नुहोला। अर्को पनि इक्जाम्पल छ, he has a few pens. उसँग केही मात्रामा कलमहरू छ, केही मात्रामा मात्रै, धेरै छैन, छँदै पनि छैन भन्ने भन्न नमिल्ने, केही मात्रामा पेन्सिलहरू छ भन्ने अर्थमा, सेन्समा हामीले अ फ्युको प्रयोग गर्नुपर्छ। त्यसै गरी अर्को वर्ड छ the few. The फ्युको प्रयोग हामीले यहाँ हामी इक्जाम्पलबाट हेरौँ त। इक्जाम्पल लेखेको छ, I have the few books. मसँग के सुझाउँछ, अलिकति बढी मात्रामा पुस्तकहरू छ। अघि नाइको बराबर थियो, केही मात्रामा थियो, अब के छ, बढी मात्रामा छ, जति चाहिन्छ त्यति छ, पुग्ने छ। त्यस्तो सेन्समा हामीले द फ्युको प्रयोग गर्छौँ। त्यस्तै अर्को इक्जाम्पल छ, he has the few pens. उसँग अलिकति बढी कलमहरू छ, मतलब उसलाई पुग्ने रहेछ, उसलाई पनि पुग्ने रहेछ, हामीले पनि दिन चाहियो भने त्यो पनि पुग्छ, त्यति छ उसँग, मतलब बढी मात्रामा उसँग कलम छ, उसलाई पुग्ने कलमहरू छ, अरूलाई दिए नि उसँग पुग्छ, त्यति मात्रामा छ। त्यस्तो सेन्समा हामीलाई द फ्युको प्रयोग गर्नुपर्छ। तपाईहरुले पक्कै बुझेको होला।
अ फ्युले पोजिटिभ अर्थ दिन्छ, फ्युले नेगेटिभ अर्थ दिन्छ, नाइको बराबरमा हुन्छ भने अ फ्युले पोजिटिभ सेन्स दिन्छ। त्यसै गरी द फ्युले पुग्ने गरी अलिक बढी मात्रामा छ, केही मात्रामा त्योभन्दा बढी मात्रामा छ भने, पुग्ने छ भने हामीले द फ्युको प्रयोग गर्छौँ। अ फ्यु, फ्यु र द फ्युको प्रयोगपछि जुन हामी नाउन युज गर्छौँ त्यो नाउन हुनु पर्यो कुन त? प्लुरल काउन्टेबल नाउन हुनु पर्यो। यो प्लुरल काउन्टेबल नाउन के हो भने हामी यहाँ चार्टमा पढ्छौँ। नाउन अन्तर्गत मैले यहाँ दुईटा क्याटेगोरी बनाएको छ, एउटा काउन्टेबल नाउनको, एउटा अनकाउन्टेबल नाउनको। अनकाउन्टेबल नाउन हामीले अहिले पढ्नु पर्दैन। यहाँ मैले इक्जाम्पल लेखिदिया हो अनकाउन्टेबल नाउन अन्तर्गत। Uncountable noun, the noun that cannot be counted is known as uncountable noun. त्यो नाउन जसलाई हामीले गिन्ती गर्न मिल्दैन, गिन्ती गर्न नसकिने नाउनहरूलाई हामी अनकाउन्टेबल नाउन भन्छौँ। भने काउन्टेबल नाउन भनेको the noun that can be counted is known as countable noun भन्छौँ हामीले। त्यो नाउन जसलाई हामीले सजिलैसँग गिन्ती गर्न सक्छौँ त्यस्तोलाई हामी काउन्टेबल नाउन भन्छौँ। काउन्टेबल नाउन अन्तर्गत हुन्छ एउटा singular countable noun. Singular countable noun जस्तै पेन एउटा पेन, बुक एउटा बुक। तर यो यही सिङ्गुलर काउन्टेबल नाउनलाई हामी प्लुरल काउन्टेबल नाउनमा लग्यो भने के भइहाल्छ? कलमहरू भइहाल्छ। के भइहाल्छ? कलमहरू, एउटा भन्दा बढी कलम, एउटा भन्दा बढी पुस्तक। त हामीले फ्यु, अ फ्यु र the few प्रयोग गर्ने बेलामा जहिले पनि हामीलाई सिङ्गुलर काउन्टेबल नाउनसँग गर्नु हुँदैन। हामीले प्रयोग गर्ने बेलामा प्लुरल काउन्टेबल नाउन लगाउनु पर्छ, चाहे फ्यु होस् कि अ फ्यु होस् कि the few होस्। यिनीहरू पछि हामीले यहाँ के को प्रयोग गर्ने हो त? फ्युको, अ फ्युको र द फ्युको, न कि यिनीहरूसँग होइन। यिनीहरूसँग हामीलाई फ्यु, अ फ्यु र द फ्युको प्रयोग गर्न मिल्दैन। मलाई लाग्छ तपाईँहरूले पक्कै यो राम्रोसँग बुझेको होला। बुझेको भए च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी फेरि पनि इङ्ग्लिस बोल्न, लेख्न र बुझ्न सहयोग पुर्याउने इङ्ग्लिसका यस्तै शब्दहरू लिएर म अर्को भिडियोमा आउँछु। आजलाई यति राख्छु। आजलाई हस्त, धन्यवाद।